पनि म सम्झिन चाहन्छु, सम्पूर्ण चर्च लिडरसिप। अनि खासै आज यो अनप्लान प्रकारको है, खासै प्रार्थनामा आउने मलाई प्रभुको आत्माले प्रेरणा दिनुभयो। अनि पास्टर येसु र म चाहिँ आउने बिहिबार कोलोराडो जाँदैछौँ। त्यहाँ एक दिन दुई दिनको कार्यक्रम छ। अनि त्यसको लागि चाहिँ हामी दुईजना प्रार्थनामा बसौँ आज भनेर चाहिँ मैले कल गरेको थिएँ। अनि ठ्याक्कै उहाँले यो मङ्गलबारे उपवास प्रार्थनाको कुरा गर्नुभयो। ल त्यसो भए मङ्गलबार आउनुहोस्, यता प्रार्थनामा पनि बसौँ अनि हामी प्रार्थनामा सङ्गति सकेर समय बिताउँ भनेर चाहिँ भन्दै गर्दा ल आजको दिन मलाई उहाँले छोटो परमेश्वरको वचन पनि बोलिदिनुहोस् भन्नुभयो। धन्यवाद यो मौका, यो प्रिभिलेजको लागि धन्यवाद, यो अपर्च्युनिटीको लागि धन्यवाद। र सबै सेवकाईमा धेरै मान्छे हुन्छन् है, प्रार्थना सेवामा चाहिँ सबैभन्दा कम्ती हुन्छन्। यो चाहिँ प्रेरित युगदेखिको कुरा हो, प्रेरित युगदेखि नै है। प्रार्थना सङ्गतिमा सबै मण्डलीमा, विश्वव्यापी मण्डलीमा हैन, हाम्रोमा पनि प्रार्थना सङ्गतिमा थोरै भेला हुन्छन्। अनि जुनै मेगा चर्चेसहरू पनि प्रार्थना भन्ने बित्तिकै थोरै भेला हुन्छन्। किनभने यो पृथ्वीमा सबैभन्दा हार्डेस्ट जब, सबैभन्दा गाह्रो काम प्रार्थना गर्ने काम हो, प्रार्थना गर्ने काम। र तपाईँहरूले आज जे गरिराख्नु भएको छ, यो प्रार्थनाको झुन्डले आज इमानुएल मण्डली शक्तिशाली भइरहेको छ। यो प्रार्थनाको झुन्डले कोलम्बसमा मण्डलीमा जागृति आइरहेको छ र विश्वव्यापी रूपमा जुन प्रार्थना भइरहेको छ यो मण्डलीमा यसरी है, यो चाहिँ शक्तिशाली कुरा हो। हजारौँ भेला भएर प्रार्थना गर्दा शक्तिशाली हुँदैन है। 450 जना मानिसहरू कर्मेल डाँडामा भेला भएर सानो उफ्रे त कति सय, 450 जना बाल देउताका पुजारीहरू, ती इजरायली जाति थिए, यहुदीहरू थिए, परमेश्वरका जन थिए। उनीहरूलाई प्रार्थना गर्न सबै आउँथ्यो, कसरी प्रार्थना गर्नुपर्छ त्यो टेक्निक सबै थाहा थियो। त्यही भएर कर्मेल डाँडामा भेला भए। अनि कर्मेल डाँडामा भेला भएर उनीहरूले प्रार्थना गर्छन्, तर परमप्रभुको नाउँमा प्रार्थना गर्नुपर्ने बाल देउताको नाममा प्रार्थना गर्छन्, किनभने उनीहरू बहकिएका थिए। सो बाल देउताले के देखाउँछ थाहा छ तपाईँलाई? बाल देउताले गलत जीवन जिएर प्रार्थना गर्ने कुरालाई देखाउँछ। जीवन चाहिँ ठिक जिएको हुँदैन, तर उफ्रेर प्रार्थना गरेको गरे गर्ने कुराले चाहिँ बाल देउतालाई प्रार्थना गरेको देखाउँछ। पवित्र जीवन जिएको हुँदैन, तर प्रार्थना गर्दैछ। भित्र जीवनमा काहीँ न काहीँ पाप लुकेको छ, तैपनि प्रार्थना गर्दैछ। हेर्नुहोस् है, बाल देउता पुजारीलाई पुकार्ने कुरा, घमण्डमा जीवन छ प्रार्थना गर्दैछ, अधर्ममा जीवन छ प्रार्थना गर्दैछ, अपराध गर्दैछ भित्रभित्रै प्रार्थना गर्दैछ। बाल देउताको क्यारेक्टर, उसको चरित्र के हो? झुटो कुरा गर्ने, झुट बोल्दैछ प्रार्थना गर्दैछ, कुरा काट्दैछ प्रार्थना गर्दैछ, कसैको विरोध गर्दैछ प्रार्थना गर्दैछ। बाल देउता भन्ने यो जो सब्जेक्ट छ, यो बाल देउता चाहिँ शरीरको अभिलाषासँग सम्बन्धित छ, शरीरको पापसँग सम्बन्धित छ, प्राणको पापसँग सम्बन्धित छ। अनि ऊ कम्प्लिट छुटकारा भएको हुँदैन, तैपनि प्रार्थना गर्दैछ, आलस्यतामा छ, प्रार्थना गर्दैछ। कुनै न कुनै कुरामा ऊ अल्झिराखेको छ, प्रार्थना गर्दैछ। अनि प्रार्थना सुनाइ भएको छैन। कति सय? 450 जना। कहाँ? डाँडामा। उनीहरूको अगाडि वेदी पनि छ, होमबलि पनि छ, तर माग्नुपर्ने आगो छ। 450मा एकजना थप्दाखेरि 451 जना हुन्छ। अनि त्यो एकजना थपिने व्यक्ति चाहिँ एलिया थिए। एलिया र 450 जनामा के फरक थियो थाहा छ? एलिया परमेश्वरले चाहेको जस्तो जीवन जिउँथे। ऊ कराउनु नि परेन, चिच्याउनु परेन, उफ्रिनु परेन, लडी पनि परेन, काट्नु पनि परेन, रुनु पनि परेन। वचनले के भन्छ? एक पाइला अगाडि सरे, भत्केको वेदी निर्माण गरे। प्रार्थना, हामी प्रार्थनामा अगापे मण्डली जतिको कोही चिच्याउँदैन होला, त्यस्तो चिच्याउँछन्, कराउँछौँ हामी पनि, चिच्याउँछौँ, उफ्रिन्छौँ, लडीबडी गर्छौँ। कोही पवित्र आत्माको गणाङगुडुङ विरोध गर्ने खालको प्रार्थना गर्दै गर्दा चर्चभित्र पस्यो भने त बौलायो क्या भनेर भाग्छ पनि होला। सबै थोक गर्छौँ। तर तपाईँलाई थाहा छ, धेरैवटा प्रार्थना तपाईँले प्रार्थना गरेको, मैले प्रार्थना गरेको कतिवटा विषयहरू वर्षौँ भइसक्यो, तर उत्तर आएको छैन, जवाफ आएको छैन, काहीँ न काहीँ अड्किराखेको जस्तो तपाईँ देख्दै हुनुहुन्छ। किन यस्तो भइरहेको छ जस्तो लाग्दैछ भने 450 जना बाल देउता पुजारीको ठाउँमा कराउँदै हुनुहुन्छ, उत्तर आउँदैन है। 450 जना उनीहरूले यतिसम्म गरे कि बाल देउता पुजारीलाई पुकारेर आफूलाई काटेर रगत बगाए भनेको छ, तैपनि उत्तर आएन भन्छ भाइ, उत्तर आएन। तर एकजना व्यक्ति, ऊ पनि मान्छे हो, ऊ पनि आमाकै गर्भबाट जन्मेको व्यक्ति हो, ऊ पनि एउटा पापी नै हो, ऊ पनि एउटा अधर्मी नै हो, ऊ पनि एउटा अपराधी नै हो, ऊ पनि गल्ती गर्ने नै हो, ऊ पनि डरको खातरै हो। तैपनि परमेश्वरले मन पर्ने जीवन उसले जिएको छ। यसकारण ऊ एक पाइला अगाडि सर्छ, भत्केको कुरो निर्माण गर्छ, अनि उसले भन्छ, ल प्रभु, गफ पो गरेको छ उसले त। प्रार्थना भनेको बातचित गर्नु पनि हो है, प्रार्थना भनेको उहाँलाई सुन्नु पनि हो। अघि यहाँ भइरहेको थियो। प्रार्थना भनेको बोल्नु मात्रै होइन, प्रार्थना भनेको सुन्नु पनि हो, प्रार्थना भनेको गफ गर्नु पनि हो। सो गफ गर्दाखेरि कसरी हुन्छ? म एल्डरज्यूसँग गफ गरेँ भने, ल एल्डरज्यू आज भेट भयो, साह्रै राम्रो, एकदमै म पनि सुखी छु, खुसी छु, आराम छु, ल है म गएँ, ठ्याक्क हात मिलाएर चट्टै हिँड्यो भने उहाँले केही भन्नै पाउनु भएन भने के अर्थ भयो त्यसको? कतिचोटि हाम्रो प्रार्थनाहरू यस्तो भयो भने हाम्रो प्रार्थना प्रभुले सुन्नुहुन्न, उत्तर आउँदैन। सो यहाँनिर एलिया जान्छ अनि उसले मात्रै भन्छ, मलाई थाहा छ, उसले मागेको छैन है, र उसले के भनेको छ, मलाई थाहा छ तपाईँ उत्तर दिने परमेश्वर हुनुहुन्छ, उत्तर दिने परमेश्वर हुनुहुन्छ। अनि ऊ अगाडि सरेर त्यसो भन्दै गर्दा अब आगो त तपाईँबाटै आउँछ, अब यी 450ले तपाईँको महिमालाई देख्नेछ।
अनि त्यो महिमाले के हुनेछ अरे तपाईँलाई थाहा छ? आगो आए पछाडि के भनेको छ? 450 जना, सुन्नुहोस् है, 450 जनालाई एलियाले खेद्यो भनेको छ। अनि खेदेर लगेर एउटा खोल्सामा लगेर मार्यो भनेको छ। कसलाई? बाल देउता पुजारीहरूलाई। त्यतिखेर त मान्छे नै मारेको उसले, तर यहाँ एउटा शब्द प्रयोग गरेको छ, 450 जनामा भएको बाल देउतालाई पूजा गर्ने त्यो आत्मालाई उसले मारेको छ। यहाँबाट आजको दिन के सिक्ने हामीले? एउटा साँचो प्रार्थना गर्ने मान्छेको जीवनबाट अरू मान्छेहरू बदलिन थाल्छ, अरू मान्छेहरू परिवर्तन हुन थाल्छ, अरू मान्छेहरू परमेश्वरको राज्यको त्यो आयाममा आउन थाल्छ। प्रार्थना गर्ने मान्छे यो पृथ्वीमा सबैभन्दा यीशुदेखि पछाडि शक्तिशाली मानिस को हो थाहा छ? प्रार्थना गर्ने मान्छे हो। प्रार्थना गर्ने मान्छे, पास्टरहरू होइन है, एल्डरहरू पनि होइन, ठुल्ठुलो प्रभुको दासहरू कति शक्तिशाली, आमामा प्रभुले कस्तो चलाएको भनेर हामी हेरेर मक्ख परिरहेको हुन्छ। तपाईँलाई थाहा छ, त्यो दास त्यहाँ उफ्रेर सेवकाई गर्नुको पछाडि हजारौँ आमा र बाउहरूले नि त्यो व्यक्तिको लागि अन्तर्विन्ती गरिरहेको हुन्छ, अन्तर्विन्ती गरिरहेको हुन्छ। प्रार्थना गर्ने मानिसको घर शक्तिशाली घर हो। प्रार्थना गर्ने मानिसको परिवार आशिषित परिवार हो। यो समयहरूमा प्रार्थना भन्ने कुराहरू हराएर गइरहेको छ, प्रार्थना सङ्गति भन्ने कुराहरू हराएर गइरहेको छ, उपवास भन्ने कुरो त अब टाढाको कुरो भइसक्यो, त्यो लेभलमा पुगिसक्यो होइन। मानिसलाई भोको, प्रभुको लागि भोको बस्न गाह्रो भइसक्यो है, एकदमै गाह्रो भइसक्यो। उपवास भन्ने कुरो एकदमै गाह्रो भइसक्यो। त्यो भएर धेर बढी उपवास नबसेर धेर खाएकोले गर्दा मान्छे डायबिटिस धेर भइसक्यो, ब्लड प्रेसर तलमाथि भइसक्यो। त्यो धेर खाएर मानिसहरू अब उता कोलेस्ट्रोल हाई भइसक्यो। हेर्नुहोस् त, साँचो उपवास त्यो व्यक्ति बस्छ भने नि त्यस्ता खालका रोगहरू अटोमेटिक जातिबाट आउँछ। किनभने यशायाह 58 अध्यायको 8 पद तपाईँले पढ्नुभयो भने के पाउनुहुन्छ भन्दाखेरि साँचो उपवासले परमेश्वरको धार्मिकता अगाडि ल्याउँछ र उहाँको महिमा पछाडि आउँछ भन्छ। अनि आजको मानिस र मण्डलीहरूमा धेरै ठाउँमा के छैन थाहा छ? अगाडि धार्मिकता छैन, पछाडि महिमा छैन। अनि ऊ बिचमा बसेको छ, बिहान ब्रेकफास्ट खान्छ, फेरि त्यहाँबाट स्न्याक खान्छ, त्यहाँबाट फेरि लन्च खान्छ, त्यहाँबाट फेरि गएर स्न्याक खान्छ, त्यहाँबाट फेरि डिनर खान्छ, अनि राति 12 बजीभन्दा अगाडि फेरि केही खान्छ, अनि खाएर ढक्क लड्छ। आत्मा यत्रो छ, भुँडी बढेर यत्रो भइसक्यो है। अब भुँडी बढेपछि के हुँदो रहेछ भन्दाखेरि डायबिटिस हुँदो रहेछ। अनि यहाँ बढी बोसो भएपछि फिजेर गएर यता गएर के भेट्दो रहेछ? लिभरलाई भेट्दो रहेछ। अनि फ्याटी लिभर हुँदो रहेछ। त्यो बोसो फिजेर गएर यता गएर कहाँ हुँदो रहेछ? हाम्रो कलेजोमा गएर बोसो लाग्दो रहेछ। अब कलेजोमा बोसो पुगे पछाडि त्यहाँले कलेजोले पम्पिङ गर्दा मुटुमा गएर चाहिँ त्यहाँबाट बोसो जामिँदो रहेछ। अनि त्यहाँबाट गएर मुटुमा बोसो पुगे पछाडि रगतमा जाँदो रहेछ। अनि यो सबै प्रकारको रोग मान्छेको जीवनमा आउँछ। प्रभुले ल्याएको रोग होइन है, प्रभुले ल्याएको रोग होइन। प्रभुले रोग ल्याउनु न हाम्रो जीवनमा। ओल्ड टेस्टामेन्टमा जजमेन्टको रूपमा कहीँ कहीँ ल्याउनु भएको छ, तर न्यू टेस्टामेन्टमा चाहिँ यीशुले त्यो कोर्राको चोट खाइसक्नु भएको छ। अब येशूको पालामा येशू ख्रिस्टले अथवा स्वर्गले कुनै पनि रोग ल्याउँदैन, किनभने त्यो रिलिज गर्ने सारा रोगको भण्डार पृथ्वीको स्वर्गको सबैतिरको येशूमा खनाइएको छ र 39 कोर्रा खाइसक्नु भएको छ। अब उहाँको 39 कोर्राले हामी निको भएका छौँ। रोगको स्टोर हेभेनमा छैन, अब पृथ्वीमा पनि छैन, अब यो शैतानको भण्डारमा छ। अब जति पनि उसले रिलिज गर्ने कुराहरू यस पृथ्वीमा शैतानले गर्छ। यदि स्टिल परमेश्वरले हामीमा रोग हाल्नुहुन्छ भन्ने कुरालाई हामी विश्वास गर्दैछौँ भने येशूको 39 कोर्रा चाहिँ व्यर्थै हुन्छ, फेरि व्यर्थ हुन्छ। येशूले खानुभएको 39 कोर्रामा हामी निको भएका छौँ। तर स्टिल हाम्रो जीवनमा गडबडी, स्वास्थ्यमा गडबडी, कतिवटा कुरामा गडबडी छ भने हामी कोठामा जानुपर्छ, उपवासमा जानुपर्छ, प्रभुसँग समय बिताउनुपर्छ। त्यो चाहिँ कस्तो लाइफ हो? एलियाले जिएको जस्तो जीवन हो। त्यो चाहिँ राइट लाइफ विथ गड, परमेश्वरसँग ठिक जीवन हो। त्यसलाई धर्मी जीवन भन्छ, धर्मी जीवन भन्छ। धेरै मानिसहरूले प्रार्थनामा जीवन बिताउन मान्दैनन्। प्रार्थना कस्तो छ? बिहान जुरुक्क उठ्छन्, 10 मिनट प्रभुलाई धन्यवाद दिन्छन्। अनि त्यो प्रार्थना पनि कस्तो खालको हुन्छ थाहा छ? प्रभु म यहाँ जाँदैछु, त्यहाँ जाँदैछु, यो खाँदैछु, यो गर्दैछु, ल सेक्युरिटी गार्ड बनाइन्छ हामी प्रभुलाई। यतै गरिदिनुहोस्, उतै गरिदिनुहोस्, यतै सम्हालिदिनुहोस्, उतै सम्हालिदिनुहोस्। बिगार्ने सबै आफू, सम्हाल्न चाहिँ प्रभुलाई लाउँछौँ हामी। कति दुःखको कुरो होइन? हेर्नुहोस् त कस्तो। त आज यहाँनिर मैले तपाईँहरूलाई बताउन चाहेको कुराहरू के हो भन्दाखेरि एलियाले यतिखेर आगो आयो जतिखेर एलियाले ठिक जीवन जिएर वेदीमा गएर प्रार्थना गरे। उत्तर आउनुको लागि धर्मी जीवन जिउन पर्छ। त्यही भएर याकुब 5 अध्यायमा गएर हेरौँ त हामी। याकुब 5 अध्याय, यहाँनिर गएर म एउटा वचन तपाईँहरूलाई पढ्न चाहन्छु है। याकुबको पुस्तकमा, हिब्रूदेखि पछाडि छ याकुब, यहाँ यसरी लेख्दछ 5 अध्यायमा, हेर्नुहोस् है, 5:19, 5:19, मेरा भाइ हो, यदि तिमीहरूमध्ये कोही सत्यबाट बरालिएर जाँदा कसैले त्यसलाई फर्काएर ल्यायो भने त्यसले जानोस् कि जसले एकजना पापीलाई त्यसको कुमार्गबाट फर्काएर ल्याउँछ त्यसलाई मृत्युबाट बचाउनेछ र असङ्ख्य पापलाई ढाक्नेछ। सबैले भन्नु आमेन। अनि यो प्रार्थना चाहिँ गर्ने तरिका तपाईँले 17 पढ्नुभयो भने कसले यस्तो प्रार्थना गर्थ्यो भन्दा त्यो चाहिँ धर्मीजन एलियाले गर्थ्यो। धर्मीजन एलियाले गर्थ्यो। अहिले मैले पढेको खण्ड पहिला एलियाको नाम लिएर भनेको छ याकुबले। सो राइट प्रार्थना चाहिँ कस्तो प्रार्थना हो भने अन्तर्विन्तीको प्रार्थना। जब तपाईँ एउटा पापीको लागि प्रार्थना गर्न थाल्नुहुन्छ, पापी भन्ने बित्तिकै सबै थोक पर्छ। अघि पास्टर येशूलाई पवित्र आत्माले त्यो प्रार्थना गर्न अगुवाई गर्दै हुनुहुन्थ्यो। व्यभिचारीहरूको लागि प्रार्थना, वेश्यावृत्ति गर्नेहरूको लागि प्रार्थना, ड्रग्स खानेहरूको लागि प्रार्थना, लडाइँ झगडा गर्नेहरूको लागि प्रार्थना, श्रीमान श्रीमती कुटाकुट गर्नेहरूको लागि प्रार्थना, डिभोर्सको लागि प्रार्थना, एबोर्सनको लागि प्रार्थना, लेस्बियन गे एलजिबिटिक्यूको लागि प्रार्थना, देश र अरू अरू राष्ट्रको लागि प्रार्थना, सोल्जर्सहरूको लागि प्रार्थना, मण्डलीको अरू मण्डलीको लागि प्रार्थना, अरू अगुवाहरूको लागि प्रार्थना। जब एउटा व्यक्ति र मण्डलीले गर्न थाल्छ उसको परिवारमा परमेश्वरले आफै रक्षा गर्नुहुन्छ। प्रियहरू, जब अर्काको खाँचोको लागि तपाईँ रुन थाल्नुहुन्छ नि, परमेश्वरले तपाईँको खाँचो र आवश्यक पुरा गर्न थाल्नुहुन्छ। त्यो चाहिँ एलियाले गरेको प्रार्थना, राइट प्रेयर हो त्यो चाहिँ।
अनि यहाँ कर्मेल डाँडामा एलियाले प्रार्थना गर्दै गर्दाखेरि उनले त्यो बाल, त्यो जुन मानिसहरूमा जुन बाल देउताको शक्ति थियो, जुन बाल देउताले जकडेर राखेको थियो, जसले उनीहरूले त्यो नामलाई पुकार्थे र त्यो नामको दासत्वमा परेका थिए, उनीहरूको कम्प्लिट डेलिभरेन्सको लागि उसले गएर भन्छ, प्रभु तपाईँले त्यो आगो पठाइदिनु, त्यो वेदीमा जब त्यो आगो आउँछ यिनीहरूले तपाईँको महिमा देख्छन् र तपाईँ जिउँदो परमेश्वर भनेर जान्दछन् भन्छ उसले। अनि जब आगो आयो, बाल देउता र त्यसको जखडिएको शक्तिलाई उसले मार्यो भन्छ, मार्यो भन्छ। यसकारण यो चाहिँ आज राइट प्रार्थना हो। प्रार्थना गर्ने मान्छेले अरूको कुरा काट्नु हुँदैन है, कुरा काट्नु हुँदैन। साँचो प्रार्थना गरेर जीवन जिउने मान्छेले, एलियाले यहाँ कसैको कुरा काटेको छैन। उसले खिल्ली उडाएर तिनीहरूलाई हेट देख्यौ तिमीहरूले, खै तिमीहरूको केही भनेको छैन। उसले जुन शक्तिले उनीहरूलाई जखडेर राखेको थियो त्यो शक्तिलाई उसले नाश गरेको छ र मानिसहरूलाई डेलिभर गरेको छ। प्रियहरू, आज त्यही भएर याकुबले माथि 17 के भन्छन्, एलिया पनि त हामी जस्तै स्वभावका, भनेको के हो, पापी स्वभावकै थिए। उनी पनि आमाको त्यही अधर्मी पापी गर्भबाटै जन्मेका हुन्। तैपनि यो व्यक्तिले के भन्छ, उसले पानी आइज भनेर प्रार्थना गर्दा पानी आयो, पानी बन्द हो भन्दा बन्द भयो। त्यो खालको नेचुरल एउटा अथोरिटी भएको परमेश्वरको दास पनि हामी जस्तो मान्छे थिए भने आज किन हामीले चाहिँ गर्न सक्दैनौँ भनेर उनले इजरायलमा भएको यरूशलेमको मण्डलीलाई चुनौती दिँदैछ, चुनौती दिँदैछ। उसले भन्दैछ मण्डलीलाई, उसले एउटा यो सर्मन हो याकुबको, उसले एउटा पत्रबाट एउटा प्रचार गरेको एउटा सर्मन उसले मण्डलीलाई भनेको कुरा हो। यहाँ उसले के भन्छ भन्दाखेरि चाहिँ उसको सर्मनमा आज पनि आज हामी ठिक जीवन जिउँछौँ भने प्रब्लम चाहिँ नि राइट लाइफमा छ, ठिक जीवनमा छ समस्या चाहिँ। जब हाम्रो ठिक जीवन हुन्छ के हुन्छ अरे, हेर्नुहोस् है, ठिक जीवन हुनेहरूको ठिक जीवनहरू 15 पद, विश्वासको प्रार्थनाले बिरामीलाई बचाउनेछ र प्रभुले त्यसलाई निको पार्नुहुनेछ। ठिक जीवन छ भने एउटा रोगीको विश्वाससँग आफ्नो विश्वास कनेक्ट गरेर जब प्रार्थना गर्नुहुन्छ त्यो रोगी निको हुन्छ। त्यतिकै जानु हुँदैन। एउटा रोगीको लागि प्रार्थना गर्न तपाईँ जाँदै हुनुहुन्छ, रोगीको लागि प्रार्थना गर्दाखेरि पनि प्रार्थना गर्ने मान्छे पनि बाई फेथ विश्वासमा जानुपर्छ। कतिचोटि चाहिँ सुई सुई गयो, विश्वास चाहिँ केही छैन, जाति भए ठिकै छ, नभए पनि ठिकै छ, यीशुको नाम लियो, प्रार्थना गर्यो, आयो, ज्वरो आएको मान्छे भोलिपल्ट निमोनिया हुन्छ। कहाँ हुनुहुन्छ भन्दा म त 911 कल गरेर इमर्जेन्सी पो आएँ भन्छ। किन? त्यो चाहिँ के भएको भन्दा हाम्रो विश्वास रोगीको विश्वाससँग हामीले जोडेका हुँदैनौँ। त्यही भएर प्रभु यीशुले के भन्नुभयो, जब दुईजना एग्रिमेन्टमा आउँछन् अनि शक्तिशाली काम हुन्छ। प्रार्थना गर्ने मान्छेमा पनि शक्तिशाली विश्वास चाहिन्छ र गरी माग्नेमा पनि विश्वास चाहिन्छ। अनि जब विश्वास विश्वास मिल्छ अनि महाशक्ति विश्वास हुन्छ, अनि त्यो शक्तिशाली विश्वासले परमेश्वरको महिमा यस पृथ्वीमा ल्याउँछ। प्रियहरू, आज त्यो भएको कारणले गर्दाखेरि चाहिँ आज हाम्रो परमेश्वर उत्तर दिने परमेश्वर हुनुहुन्छ, जवाब दिने परमेश्वर हुनुहुन्छ। तर धेरैचोटि हामी किन जवाब पाउँदैनौँ? परमेश्वरको गल्ती होइन, म गल्ती नगर्ने महापवित्र परमेश्वर हुनुहुन्छ। तर गल्ती हामीले आफूलाई जाँच्नुपर्छ, हेर्नुपर्छ, प्रभु म कहाँ चुकेँ, कहाँ म चिप्लिँदैछु, कहाँ म लडेँ, कहाँ तलमाथि भएको छ मेरो जीवनमा। अनि परमेश्वरले त्यस्तो व्यक्तिको प्रार्थना सुन्नुहुन्छ।
तपाईँलाई थाहा छ, जक्काई भन्ने व्यक्ति रुखबाट जब तल झरो अनि प्रभुले अनि के भन्नुभयो? अब चाहिँ म तेरो घरमा आउँछु, म तेरो घरमा आउँछु। कहिले? आजको साँझ। जक्काईले बोलाएको होइन है, जक्काईले एउटा कुरा मात्रै गर्यो, त्यो के थियो? रुखबाट तल झर्यो। यसले एउटा नम्रताको, उसको पाप, अधर्म, अपराध, गल्ती गरेको। ऊ जक्काई धेरै ठुलो मान्छे थियो, जक्काई नामी मान्छे थियो, कर उठाउनेहरूको पनि मालिक भनेको त्यतिखेरको गभर्मेन्टदेखि मुन्तिर, अहिले भन्ने हो भने आइआरएसको ठुलो मान्छे जस्तो थियो। यहाँ अमेरिकामा आइआरएस भन्छ नि, इन्टरनल रेभिन्यू सर्भिसेस, त जति पनि तपाईँ र हाम्रो ट्याक्सहरू लगाएर बस्ने ठाउँ, त्यसको मालिक जस्तो थियो जक्काई। तपाईँलाई थाहा छ परमेश्वरले त्यो रुखबाट झार्नुको मतलब के हो? तेरो हो त्यो पद, त्यो ओहदा, त्यो घमण्ड, त्यो मान, त्यो इज्जत, त्यो सम्मान, त्यो सबै कुराबाट तल झर, तल झर, अनि तेरो घरमा आउँछु म, तेरो घरमा आउँछु। जब ऊ झर्यो, प्रभुले भन्नुभयो म तेरो घरमा आउँछु। अनि घरमा किन जानु परेको थियो थाहा छ? प्रभुलाई थाहा थियो यो एउटा तल त झर्यो, तर स्टिल केही कुरा छ यो व्यक्तिको जीवनमा, त्यो चाहिँ यसकै घरमा गएपछि मात्र यो परिवर्तन हुन्छ भन्ने कुरो प्रभुलाई थाहा थियो। अनि प्रभु जानुभयो। जाने बित्तिकै सुन्नुहोस् प्रियहरू, जाने बित्तिकै यीशुलाई देख्ने बित्तिकै के भन्छ? प्रभु म भ्रष्टाचारी हुँ, म भ्रष्टाचारी हुँ, मैले भ्रष्टाचार गरेको छु, मैले धेरैलाई लुटेको छु, हेर्नुहोस् त यो खोलमातिर चारतिर पोको छ, मैले सबै चोरेर ढाँटेर कमाएको लुटेको सम्पत्तिबाट दोब्बर तेस्रो भाग म गरिब दुखीलाई बाँडिदिन्छु भने पछाडि मात्रै प्रभुले के भन्नुभयो? हो, अब चाहिँ तेरो घरमा उद्धार आयो भनेको छ। प्रभुलाई ताली बजाएर महिमा दिनेछ। पोको ननिकालेर त्यत्तिकै ढड्डी पारेको भए त्यसको घरमा उद्धार आउने थिएन, मुक्ति आउने थिएन, जीवन आउने थिएन। इसाई जीवन चाहिँ ढड्डी पार्ने जीवन होइन। त्यही भएर हामी भन्छौँ जस्तो छु त्यस्तै प्रभुमा आउनुपर्छ। स्पिरिचुअल एक्टिङ गर्नु हुँदैन हामीले। धेरै प्रभुको जनहरू बढी स्पिरिचुअल एक्टिङ गरेर विनाशमा जान्छ, नाश हुन्छ है, नाश हुन्छ, खतम हुन्छ, खतम हुन्छ। अनेस्ट, अङ्ग्रेजीमा एउटा शब्द छ अनेस्ट। अनेस्टीलाई प्रभुले, इमान्दारीपनलाई परमेश्वरले आदर गर्नुहुन्छ। तपाईँ लड्नु भएको छ, तपाईँले भन्नुपर्छ हो प्रभु म लडेको छु, लडेको छु, म गिरेको छु, म यो क्षेत्रमा यहाँनिर। तर त्यो लडेको क्षेत्रलाई चुपो लागेर हामी बसेनौँ लुकाएर भने नि, त्यो चाहिँ आकानको पाप भन्छ बाइबलमा, इन्भिजिबल सिन, नदेखिने पाप भित्र लुकाएर यत्रो त्यो पाप बढ्दै गइरहेको छ है। पाप बढ्छ नि, पाप जिउँदो छ, पाप लिभिङ छ। त्यही भएर पावलले भन्छ पाप गर्भधारण हुन्छ, पाप गर्भमा बढ्छ, अनि त्यो बढ्दा बढ्दै कोही बेला फुटेर मृत्यु भएर जन्मिन्छ भन्छ। पाप, पाप। यसकारण आज धेरै धेरै मानिसहरू पाप लुकाएको कारणले गर्दाखेरि उनीहरूको जीवनमा मृत्यु आउँछ। प्रभुले ल्याएको मृत्यु होइन, उनीहरूले पाप लुकाएको कारणले गर्दा पापको ज्याला के हो भन्नुहोस् त? पापको ज्याला मृत्यु हो। पापले मृत्यु ल्याउँछ, पापले विनाश ल्याउँछ, पापले अपराध ठुल्ठुलो कुराहरू घटाउँछ। प्रियहरू, आज यो कुराहरू हामीले चाहिँ जान्नुपर्छ। यहाँनिर तपाईँलाई म प्रार्थनाको कुराहरू गर्दैछु। आज प्रार्थना गर्दै गर्दाखेरि परमेश्वरको वचनमा जब तपाईँले हेर्नुहुन्छ, कतिजनाले प्रार्थना किन प्रार्थना गर्नु मान्दैन थाहा छ? एकजना छोरीले मलाई भन्यो, पास्टर म त साधारण लाइफ जिउनु पर्यो भने, किन भनेको अलिक आत्मिक हुन खोज्छु कि दुष्टले मेरो घरमा काम गर्नु थालिहाल्छ। अलिक शक्तिशाली प्रार्थना गर्न, डेलिभरेन्सको प्रार्थना गर्न थाल्छु कि गएर मेरो छोरालाई काम गर्छ कि छोरीलाई काम गर्छ कि मेरो बुढालाई काम गर्छ कि मलाई काम गर्छ कि मेरो ससुरालाई काम गर्छ कि सासूलाई काम गर्छ, कहाँबाट कहाँबाट आइहाल्छ। फेरि चुप्प लागेर केही नगरी बस्छ कि कति शान्ति हुन्छ। हेर्नुहोस् त प्रियहरू, त्यही भएर मानिसहरू प्रार्थना गर्न चाहँदैनन्, प्रार्थना गर्न चाहँदैनन्। त्यही भएर दोस्रो तिमोथी 3:12 पद जब तपाईँ र म पढ्छौँ, धर्मी जीवन जिउनेहरू सतावटबाट भएर जानेछन् भन्छ। तर सतावट आउँदा पनि घुँडामा रहेर प्रार्थना गरेको गरेको छ भने आज भजन सङ्ग्रह 34:17 अनुसार परमेश्वरको वचन छ, त्यो प्रार्थनाको शक्तिमा उसले छुटकारा पाउनेछ, छुटकारा पाउनेछ, छुटकारा पाउनेछ। यसकारण प्रार्थनामा लागिरहनुपर्छ, लागिरहनुपर्छ। दुःखबाट भएर जाँदै हुनुहुन्छ, प्रार्थनाको लेभलहरू बढाउनुपर्छ। घटायो भने त्यो दुःखले झन् चेपेर तपाईँलाई नष्ट गर्छ। दानिएल 6 अध्यायमा हेर्नुहोस् त, दानिएल 6 अध्यायमा के भएको छ? दानिएलको जीवनमा ऊ प्रार्थनाको योद्धा हो, तर दानिएलको जीवनमा उसले प्रार्थना गर्दा गर्दै पनि उसको अगाडि सिंहको खोर आयो कि आएन भन्नुहोस् त? आयो। उसले त्यहाँबाट प्रार्थनाको लेभल बढायो। एकचोटि मात्रै प्रार्थना गर्थ्यो भने तीनचोटि प्रार्थना गर्न थाल्यो, प्रार्थनाको लेभल बढायो। सिंहको खोर अगाडि आयो, सिंहभन्दा शक्तिशाली प्रार्थना गर्न थाल्यो। सुन्नुहोस् प्रियहरू, तर तपाईँलाई आज बताउन चाहन्छु म, सिंहको खोर हटाइदिनु भयो उहाँले? हटाउनु भएन, हटाउनु भएन। शद्रक मेशक अबेदनगो पनि प्रार्थनाका योद्धाहरू थिए, धेरै प्रार्थना गर्थे, सम्झौता गर्दैनथे, परमेश्वरलाई धेरै माया गर्थे ती हिब्रू केटाहरू। तर तपाईँलाई थाहा छ, आगोको भट्टी उनीहरूबाट हटाउनु भयो परमेश्वरले? हटाउनु भएन। यदि हटाइदिएको भए त्यो समयको राजा नबुकदनेसर र उसको राष्ट्रले मुक्ति पाउँदैन थियो। शद्रक मेशक अबेदनगो तीनजनाले मुक्ति पाउँथे। आगो हटाइदिएको भए ती तीनजनाले जीवन पाउँथे, तिनीहरूले विजय पाउँथे, उनीहरू आगोको भट्टीबाट जानु पर्दैन थियो, त्यो रिस्क उठाउनु पर्दैन थियो। यदि दानियलको अगाडिको त्यो सिंहको खोर हटाइदिएको भए डिफ्रेन्ट प्रकारको एउटा टेस्टिमनी हुन्थ्यो होला। परमेश्वरले दानियललाई सिंहको खोरमा जान दिनु भएन भनेर आज पढ्न पाउँथ्यो होला हामी। तर तपाईँलाई आज म बताउन चाहन्छु, त्यो हटाउनु भएन। किन हटाउनु भएन थाहा छ? किनभने परमेश्वरको योजना तीनजना हिब्रू केटालाई बचाउने मात्रै थिएन, परमेश्वरको योजना दानियललाई बचाउने मात्रै थिएन, परमेश्वरको योजना चाहिँ एउटा राष्ट्रलाई बचाउने थियो। तपाईँलाई अहिले कष्टमा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, चुनौतीबाट भएर गइराख्नु भएको छ, साह्रो गाह्रोबाट भएर गइराख्नु भएको छ, गाह्रो अप्ठ्यारोबाट भएर गइराख्नु भएको छ, त्यहाँ तपाईँलाई परमेश्वरले जान दिइराख्नु भएको छ। निराश नहुनुहोस्, प्रार्थनाको लेभलहरू बढाउनुहोस्। तपाईँको जीवनमा परमेश्वरले अचम्मको छुटकारा ल्याउनुहुन्छ, अचम्मको छुटकारा ल्याउनुहुन्छ। अनि जब तपाईँ त्यो छुटकाराको रेम एउटा आयामभित्र तपाईँ पस्नुहुन्छ नि, तपाईँले अरूलाई पनि छुटकारा गर्न सक्नुहुन्छ। हालेलुया। अरूलाई पनि छुटकारा दिन सक्नुहुन्छ, अरूलाई पनि छुटकारामा ल्याउन सक्नुहुन्छ, अरूलाई पनि तपाईँले स्वतन्त्र गर्न सक्नुहुन्छ। यसकारण हामी बाँच्नेहरू मात्रै होइन, बाँचेर अरूलाई बचाउनेहरू हौँ, बचाउनेहरू हौँ। र अन्तिममा अन्तर्विन्ती गर्ने मानिस जहिले पनि के हुन्छ? आशिषित हुन्छ। अन्तर्विन्ती प्रार्थनाको एउटा भाग हो। अनि अन्तर्विन्ती गर्ने मानिस जहिले पनि आशिषित हुन्छ।
अघि पनि मैले भने, अरूको लागि धेरै प्रार्थना गर्नुहोस्। तपाईँको परिवार सम्हालिएको छैन, अरूको परिवारको लागि रुन थाल्नुहोस् त, तपाईँको परिवार परमेश्वरले सम्हाल्नुहुन्छ। तपाईँको नानीहरू मिसलिड हुँदैछ, सेवा सङ्गतिमा हिँडिरहेको छैन, अटेरी हुँदैछ, अरूको नानीहरूको लागि उपवास रुन थाल्नुहोस्। प्रभु, मेरो जस्तै नानीहरू अरूको त्यस्तो होला, त्यस्तै सताइरहेको होला। त्यो बाउआमालाई पेन थाहा हुन्छ, अनि त्यो पेनलाई याद गर्दै, त्यो दुखाइ, नानीहरूले ल्याएको त्यो दुखाइलाई तपाईँले थाहा गर्दै जब अरूको लागि आँसु बगाउन थाल्नुहुन्छ नि, तपाईँको जीवनमा डबल कुराहरू परमेश्वरले खोल्न थाल्नुहुन्छ। त्यस्तै अयुबको जीवनमा भएको छ। पहिला अयुबलाई सबैभन्दा राम्रो हुँदा के थियो? अयुबका तीनजना मित्रहरू प्रत्येक दिन अयुबको घरमा भोज खान आउँथे, गफ गर्ने, अयुबको गफ गर्ने साथीहरू है, अयुबको दुःख सुख बाँड्ने ठाउँहरू, अयुबलाई भेट्दा उत्साह दिने मित्रहरू, एलिपज, बिल्दाद, होफर, यिनीहरू के हुन्? एकदमै अयुबका घनिष्ठ इन्टिमेट फ्रेन्डहरू हो। तर जब अयुबलाई कष्ट पर्यो, अयुब कष्टबाट भएर गए, उसका मित्रहरू, उसको श्रीमतीले उनलाई त्यागिदिए, ऊ एक्लो भयो। छेउमा त बसे, तर जजमेन्टल मोटिभमा, त यस्तो, त उस्तो है। आमामा, यी दिनहरूमा प्रार्थनाको योद्धाहरू यस्तो हुनु हुँदैन। 90% मानिस कस्तो छन् हाम्रो कम्युनिटीमा, स्पेसली नेपाली जातिमा भन्दा चाहिँ खुइल्याउने जातिहरू छन्, नङ्ग्याउनेहरू छन्। को जस्तो थाहा छ? को जस्तो भन्नुहोस् त? नुवाको छोरो कनान जस्तो छ है। त्यो छोरो के गरेको छ? बाउको नाङ्गोपन हेर्न भित्र गएको छ। अनि जब नाङ्गो देख्छ नि, अनि बाहिर आएर आफ्नो दाजुभाइहरूलाई बाउको बेइज्जत गरेको छ, बाउको अपमान गरेको छ, आफ्नै घरको, आफ्नै मानिसको। धेरैचोटि प्रभुको जनहरू यस्तो हुन्छन्। यसकारण आज अयुब तिनीहरूले के गरे? कनान जस्तो नङ्ग्याउने काम गरे। कसलाई? अयुबलाई। परमेश्वर हेरिराख्नु भएको थियो, हेरिराख्नु भएको थियो। नङ्ग्याउने काम गरे, एक्लो पार्ने काम गरे, रित्याउने काम गरे, सिद्ध्याउने काम गरे। अनि अन्तिममा के भन्नुभयो थाहा छ? एलिपज, हे एलिपज, तपाईँले अयुब 42 अध्यायमा गएर पढ्नु पाउनुहुन्छ। एलिपज, तेरा दोडा साथीहरू लिएर जा, दोडा साथीहरू लिएर जा। कहाँ जा? अयुबकोमा जा। किन? अयुबलाई पनि के भन्नुभयो? अयुब, तिम्रा मित्रहरूको लागि तिमी अन्तर्विन्ती गर। अनि एलिपजलाई भन्नुभयो परमप्रभुले, तिमीहरूले अयुबले जे गर्नु पर्थ्यो उसले ठिक गर्यो, तर तिमीहरूले जे गर्नु पर्थ्यो त्यो ठिक गरेनौ। यसकारण तिमीहरू यदि मैले भनेको मानेनौ भने तिमीहरू नाश हुन्छौ, तिमीहरू खत्तम भएर जान्छौ। यसकारण तिमीहरू तीनजना अब अयुबकोमा जाऊ। अयुबले के गरिदिनेछ अरे? अन्तर्विन्ती गरिदिनेछ। तिमीहरूको र मेरो बिचमा अयुब खडा हुनेछ। अनि उसले तिमीहरूको लागि तिमीहरूको सबै अयुबलाई गरेको जुन टर्चर छ, चोट छ, त्यो चाहिँ अयुबले मलाई भन्ने छ, अनि म तिमीहरूलाई क्षमा गर्नेछु, अनि फेरि तिमीहरूलाई म नयाँ बनाउनेछु। प्रियहरू, त्यसरी प्रार्थनाका योद्धाहरू चाहिँ त्यसरी उभिन्छन्। त्यही भएर प्रार्थनाका योद्धाहरूको मुख चाहिँ एभ्री डे हामीले बान्नुपर्छ। बेला बेला मिठो कुरा निस्किन्छ, बेला बेला तितो कुरा निस्किन्छ, अनि हामीले बान्नुपर्छ। बिहानै उठेर प्रार्थनाको योद्धाहरूले दाउदले जस्तो भन्नुपर्छ, प्रभु मेरो मुखमा पाले राखिदिनुहोस्, यीशुको रगत लाउँछु, यीशुको रगत हामीले भन्नुपर्छ। अनि पवित्र आत्माले ठिक ठिक कुराहरू हाम्रो जीवनबाट गर्न थाल्नुहुन्छ। पवित्र आत्माले प्रार्थनाका योद्धाहरू अन्तर्विन्ती गर्ने पनि हुनुपर्छ। मानिस गल्ती गर्ने र परमेश्वरको बिचमा उभिने, धाँधोमा उभिने पनि हुनुपर्छ।
अनि जब हामी अन्तर्विन्ती गर्ने हुन्छ, प्रार्थनाको सबैभन्दा हाइएस्ट लेभलको प्रार्थना हो अन्तर्विन्तीले, जुन अन्तर्विन्तीले हाम्रो जीवनमा दोब्बर कुराहरू खोल्छ, दोब्बर आशिषहरू ल्याउँछ, दोब्बर अभिषेक ल्याउँछ, दोब्बर कुराहरू, दोब्बर कुराहरू। किनभने आज अयुबको जीवनमा जब उसले एलिपज र उसका मित्रहरूको लागि उसले अन्तर्विन्ती गर्यो, अहिलेको जस्तो थियो भने अन्तर्विन्ती गर्दैन नि अहिलेको मान्छेले। तपाईँलाई थाहा छ, चोट दिने मान्छेको लागि कसले प्रार्थना गर्छ? एक्लो बनाउनको लागि कसले? दोष लाउनको लागि कसले? थोरै मानिसहरू छन् जसले गर्छ, जसले गर्छ, जसले गर्छ। अनि त्यही गर्ने मान्छेहरू आज यस पृथ्वीमा सबैभन्दा आशिषित छन्, सबैभन्दा शक्तिशाली छन्। यसकारण आज यहाँहरूलाई म उत्साह दिन चाहन्छु, ढाडस दिन चाहन्छु। प्रार्थना गर्दै अगाडि बढ्दै गर्दा चुनौती आउँछ, सतावट आउँछ, अभाव आउँछ, खाँचो आउँछ, आवश्यकता आउँछ, सङ्गतिमा नजाउँ जस्तो लाग्छ, कतिचोटि रोग बिरामीहरू आउला, कतिचोटि अप्ठ्यारो परिस्थितिहरू आउला, तर त्यो सबै कुराको बावजुद पनि लडेर तपाईँ यहाँ प्रार्थनामा आउनुहुन्छ भने तपाईँको जीवन चाहिँ शक्तिशाली भएर जान्छ। तपाईँ यहाँबाट जाँदा समाधान लिएर जानुहुनेछ, विजय लिएर जानुहुनेछ, आशिष लिएर जानुहुनेछ, अभिषेक लिएर जानुहुनेछ। अनि तपाईँ त्यो परिस्थितिसँग लड्न सक्नुहुन्छ। तर घरमा बस्नुहुन्छ, यस्तै हो, म त बाध्य, म त सकेँ, म त सिद्धेँ, मलाई केही छैन, जे हुन्छ हुन्छ होस् भनेर त्यत्तिकै तपाईँ घरमा समय बिताउनुहुन्छ भने तपाईँ बिस्तारै बिस्तारै, खरी जुगा थाहा छ नेपालको? खरी जुगा, अरू जुगाले टोकेको चाहिँ चिलाउँछ र थाहा पाइहालिन्छ। खरी जुगाले चाहिँ छ्याप्प बसेपछि त्यसले तानेपछि यस्तो चुस्चा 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 गाडिन्छ भित्र यसरी। अनि गाडेर चट्ट निस्के पछाडि ऊ चाहिँ अगारा पुक्लुक्क लड्दा थाहा हुँदैन, तर पछाडि यहाँबाट खुन चाहिँ तर बगेकोमा थाहा हुन्छ। अनि खरी जुगाले एउटा के गर्छ अरे भने एउटा खिल, फेरि कहिले यसलाई भेट्छु र यसलाई टोकिहाल्छु भनेर एउटा खिल छोड्छ अरे क्या त्यहाँ चिन्हको लागि। त्यस्तै हामी प्रार्थनाको सेवकाईमा आउँदैनौँ, यसरी भेला हुँदैनौँ भने, हाम्रो परिस्थितिलाई विचार गरेर हामी बसिरहन्छौँ भने हाम्रो जीवन बिस्तारै भासिँदै जान्छ, भासिँदै जान्छ। अनि एक दिन त्यहाँबाट निस्किन नसक्ने अवस्थामा हामी पुग्छौँ। तर होइन, मेरो लागि परिस्थिति ठुलो कुरो होइन, यो परिस्थितिलाई जित्ने मैले प्रार्थना गर्नुपर्छ, प्रभु मेरो साथमा हुनुहुन्छ भनेर हामी दगुरेर यहाँ आउँछौँ भने यो सेवकाईबाट तपाईँको जीवनमा ठुला ठुला महिमाको कुराहरू हुनेछ। हालेलुया। यो कुरालाई आज तपाईँले समाउनुहोस्। मैले एलियाको कुरा गरेँ, मैले जकाईको कुरा गरेँ। आज तपाईँहरूले यहाँबाट पाउनुभएको जुन आशिष छ त्यो कुरालाई समातेर लिएर जानुहोस्। र म उत्साह दिन चाहन्छु, म एन्करेज गर्न चाहन्छु तपाईँहरूलाई, हामी पापीको र परमेश्वरको बिचमा उभिने, त्यो धाँधोमा खडा हुने, गल्ती गर्ने र साँचो परमेश्वरको बिचमा उभिने, खडा हुने अयुब र एपेत र हाम जस्तो व्यक्ति हामी बनाऔँ। आउनुहोस्, हामी प्रार्थना गरौँ।